तपाईँ म अनि अरू को छ?
वाङदा।
वाङदा हो, वाङदा। वाङदा अनि मिल्ने साथी को छ अरू?
मिल्ने साथी त अर्को छ।
त्यो तल हेर्नु त कस्तो दामी छ नि। तपाईँ बस्नु, म खिचिदिन्छु।
सिन चाहिँ बवाल बवाल, अहिले फर्किँदा खिच्नुपर्छ।
माथिबाट जाने हामी फर्केर।
अहिले हजुर।
तपाईँ जानु। सिन्चै त निकै राम्रो रहेछ त।
दामी छ नि जङ्गल पुरा हो।
तपाईँले घर पनि रहेछ नि, लोकल पाउँछ, लोकल खान्छ नि।
म खाँदिनँ नि त्यो चाहिँ। जाउँ न नत्र पुगेर चाहिँ होइन। यहाँ घर पनि छ, म त पहिलाचोटि आउँदैछु यार। यो यहाँ चाहिँ बाक्लो
भन्दा वल्लोपट्टि छ नि सम्झे बाटो एउटा। ओ, त्यो बाटो अलिकति माथिल्लो बिचको बाटो भइसक्यो।
यो बिचको बाटो हो। ओहो, कतिचोटि आउनु भएको सम्धि यहाँ?
म पनि आएको
यहाँ गाउँै रहेछ अनि सम्धि।
यहाँ त बस्ती रहेछ।
यो ठाउँको नाम चाहिँ के हो अरे सम्धि?
यो ठाउँको नाम चाहिँ खै के भन्छ त, मलाई थाहा भएन।
ल अबि पुरा गाउँै छ त यार।
यहाँ त बस्ती बाक्लै रहेछ।
बस्ती त बाक्लै देख्छु त म त। शेर्पा बस्ती हो यो।
मकै कति छिटो नि
लेखमा पनि छिटो ठुलो मात्रै बढाएर छ नि सम्धि, कोसा हालेको छैन नि त। कोसा हालेको छैन नि त। हेर्नु न, बसेर खाने ठाउँ जस्तो टाइपको सोलिड रहेछ है। ठिक छ, ठिक छ। ल, घरहरू थुप्रै रहेछ। म नि फर्स्ट टाइम आउँदैछ हौ सम्धि। ल, ठिक छ, ठिक छ, ठिक छ।
ए हजुर, घर त यहाँ पो रहेछ त, मैले हामी त
पहिलोचोटि आउँदैछौँ हामी यता।
तर यो ठाउँ चाहिँ आएको छैन। यो त आनन्दको ठाउँ पो रहेछ है यतातिर। आनन्द रहेछ।
हामी त्यहीँको बजारको मान्छे, यहीँ पनि आएको छैन नि।
ए ल, अर्को पालि हामी पनि आउँछ अब यतातिर, रमाइलो रहेछ ठाउँ होइन। मकै पनि अहिले तल बेसीको भन्दा ठुल्ठुलो भइसकेको छ यहाँ त। अहिले अनि कतिको पाकेको छ यो पालि? पहिला जति खास छैन जस्तो लाग्छ। मकै चाहिँ राम्रो भएछ। हावा आएन भने ठिकै हो, हावा आयो भने फेरि एक साइड बनाइदिन्छ है। अनि घाँस त के यस्तो आम्मामा जङ्गलै रहेछ होइन। अनि के पाउँछ त दही महीहरू यसो? ओ सम्झिराज, के छ हौ?
कता उताबाट हामी चाहिँ गाउँ गाउँमा चारिरहेछौँ रे आज सम्धि।
अब माथि हेर्नु त कस्तो दामी देखाएको छ होइन।
केही देखिँदैन, फलाटे त उहाँ पर पो देखिँदो रहेछ सम्धि।
माथि पो देखिँदो रहेछ है।
अँ।
दार्जिलिङको चिया तपाईँले कस्तो लाग्छ सम्धि?
म खाने बानी छैन हौ सम्धि त्यस्तो, अनि त्यसले गर्दाखेरि।
लेक साइडमा चिया खाँदै हुँदैन, त्यो चिया ग्रिन टी दामी हुन्छ।
हजुर।
बानी हुने तपाईँको दामी चिया।
के चाहिँ? अँ, यो चिया नुन चिया।
हो, अनि हामी कुन ठाउँ जाँदैछौँ है सम्धि?
हामी माथि डाँडा भिने होइन।
डाँडा डाँडा है।
खुर्पानी रहेछ क्या हो।
यो डाँडा काँडा कति आनन्दको ठाउँ रहेछ है।
सम्धि?
कुखुरा पनि पाएछ अब।
पाकेछ नि यार सम्धि। उस गरौँ न। जाउँ, को रहेछ मान्छे? जाउँ न नि, यस्तो राम्रो हेर्नु त खुर्पानी कस्तो मिठो छ। मिठो खाँदै देखिँदैन, लटरम्म छ हो। ल सम्धि, रिक्वेस्ट।
वरपर पानी हेर्नु त पुरै हेलो हेलो। के छ आन्टी हजुर, सन्चै हुनुहुन्छ? ए खुर्सानी के छ हजुर? पाकेको छ कि छैन हजुर खुर्सानी? ए।
अलिअलि यसो खानुपर्छ कि के हो? अलिअलि खाइदिउँ नि त। आन्टी।
टिपेर खान मिल्छ हामीले?
मिल्छ।
ल हामी भनेपछि
ल हामी खायौँ त न टिपेर।
पल्लो परको कि यताको?
जहाँको खाए पनि हुन्छ।
हाम्रै त होला नि, होइन आन्टी हजुर?
अन्त हाम्रै त हो।
हामी यसो आज घुम्न आएको यतातिर आन्टीहरूको गाउँतिर। रमाइलो रहेछ ठाउँ होइन? अनि खुर्पानी पाएर चाहिँ यसो खाउँ कि भनेर हजुरलाई अनुमति लिएको।
पल्लोपट्टिमा जाउँ न, यता त अप्ठ्यारो छ नि त चढ्नलाई। हामीले चाहिँ खुर्पानीको के अरे पर्मिसन, टिपेर खाने पर्मिसन पाइसकेको कारणले अब खुर्पानी खान जान लागिरहेको छौँ। बेलुका बेलुका हो। कस्तो कालो कालो के है?
कता पुगेर आउनुभयो नि? घर कहाँ त?
घरबाट।
ए त।
ए, यहीँ होइन र घर? यहीँ होइन र तिम्रो घर? उहाँ जाउँ न।
हामी त अनि खुर्पानी खानेकुरा आयो होइन?
खुर्पानी ठिक छ नि होइन? आमा, हेर्नु न।
मिठो हुन्छ।
यहाँ हेर्नु न, ठिक छ नि।
के हो सम्झ्यो खुर्पानी हो?
याप याप। यस्तो कालो कालो चाहिँ सोलिड हुँदैन। कस्तो रसिलो यार सम्धि।
यो फ्रेस हुन्छ है कस्तो। यो त पर सानो पनि बहिनी।
फ्रुट यो बहिनी? मैले त देखेको त आजै हो।
खुर्पानी खाने भने मान्छेले के अरे? काफल खाने भने मान्छेले खुर्पानी पऱ्यो त।
काफल सुकेछ अनि त्यही भएर।
खुर्पानी पनि अब सुक्नु सुक्नु थाहा छ है।
हामीले नआएको भए बिचरा यो खुर्पानी त्यत्तिकै कुहिने रहेछ।
रक्सी बनाउँछ नि रक्सी।
यो खुर्पानी रक्सी कस्तो हुन्छ खाउनु?
दामी हुन्छ नि।
मिठो हुन्छ?
मिठो हुन्छ।
हुन्छ। खाएन।
सेम रक्सी त हो नि सम्झे।
रक्सी भन्ने जातै खान।
खानुपर्छ सम्झे।
मलाई पुगेको नि सम्झी रक्सी भन्ने चिजले।
किन है सम्झे?
एकचोटि खाएको त्यहाँबाट पुग्यो।
फ्रेस खुर्पानी खानु सम्झे।
रसिलो चाहिँ रसिलो हो। खुर्पानीको बोटलाई टाटा बाई बाई। धन्यवाद, यति मिठो खुर्पानी।
कालो कालो छ नि।
यति मिठो खुर्पानी खानिदिएको मारे। COW cow, भैँसीलाई इङ्ग्लिसमा के भनौँ? कस्तो क्युट बात छ है। This is a Nepali तबेला। एक बङ हान्यो भने एकैचोटि तिन कल्ला तलतिर झरेला अरे। यहाँबाट माथि होला हौ सम्धि। सिधा सिधा हिँडाएको हिँडाइ छ सम्धिले आज, अनि घुमाएको घुमाइ भने चाहिँ।
हिँड्ने सिधा हो अनि। गाउँ पो रहेछ त्यो लाइनमा त।
ओके, गाउँै गाउँ है सम्धि। ल सम्धि सर।
यात्रा चाहिँ के काफल खाने यात्रा होइन त?
खुर्पानी खाँदै।
खुर्पानी पनि पऱ्यो, चिया पनि पऱ्यो, गाउँतिर रमाइलो भयो होइन?
दुईजनाको भ्रमण is the best भ्रमण रे। तिनजनाको टोली हुन्छ भने चाहिँ साथीमा, हामी चाहिँ दुईजनाकै टोली छ हो।
चारजना हुने ठाउँमा दुईजना मात्रै भएको छ, दुर्भाग्य।
कताबाट जान्छ सम्धि? यता हो? एक्चुली सम्धिले बाटो चाहिँ चिनेको छैन, तर गाइड चाहिँ मलाई गरिरहेछ होइन।
सबै गाइड सबै म ठाउँमा पुऱ्याउँछु।
अस्ति अस्ति पहिलाको भ्लगमा पनि कहाँ अरे नेपालभरिको भनेको थियो क्या सम्धिले, त्यही भएर। हम बैठे हैं भगवान के भरोसे भन्दा जस्तै म चाहिँ बसिरहेको छु सम्धिको भरोसे।
पेट त ठुलो भयो यार हाम्रो सम्धि।
ओके, कस्तो मिठो खुर्पानी होइन, पेट चाहिँ भरिसक्यो तर खाम खाम के है।
पेट पनि भर्यो, गोजी पनि भर्यो, लिएर आयो सम्धि, रमाइलो छ।
धुन पनि। पनि।
ठाउँमै आएको छ नि त।
हामी चाहिँ सन के हो रे त्यसलाई?
घामै नदेख्छ।
हेलो हेलो,
हामी चौरमा आइसक्यौँ यहाँ।
धेरै तल पो आएछ हामी।
यहाँको भ्यू चाहिँ बबाल छ होइन।
तल जानु पुग्नु भएको छ?
त्यहाँ त्यतातिर त कसरी पुग्ने सम्झ उता डाँडा उता डाँडासम्म चाहिँ आएको थिएँ म।
पुग्नु भएको छैन?
यहाँ पनि पहिलोचोटि आएको यो डाँडामा।
यहाँ हेर्नु न, रगनी टाढो।
ऊ त्यो तलको चाहिँ रगनी हो होइन, सम्धिले भन्नुभएको, म त चिन्दैन।
डटर लागेर हेर्नु त सबै यतातिर रहने हो नि, तल्लोपट्टि जाने
त्यो रगनीहरू सम्धि त्यहाँ जाउँ न। यस्तो दामी दामी पिकनिक खाने ठाउँतिर हामी डाँडातिर यति बेलुका होइन, घाम पनि देखिएको थियो, अहिले त हराएछ। हामीलाई देखेर लजाए जस्तो छ होइन। यति राम्री सम्धिनीलाई देखेर होला कि कसो सम्धिनी। अब यहाँ यस्तोमा त कपाल आउनु पर्ने ठाउँमा सम्धि लिएर आउँदैछु। म जस्तो महान व्यक्तिहरू कहाँ पाइहाल है सम्धि।
आज कहाँ, आज मात्रै झुकेर अरू के भनेर साध्यै छैन।
होइन हौ, साँच्ची नै यार। मान्छेहरू। त्यो चाहिँ फेताले रगनी होइन, फेताले त माथि होला, रगनी तल। आगो लागि भएछ है।
अस्ति दुईचोटि लाग्यो होला। खुर्पानी अरू भने दामी रहेछ यार।
आहा, हामी चाहिँ भ्यू हेरेर फर्किसक्यौँ होइन।
यात्रातिरको यात्रा होइन।
अब हाम्रो सिधै फलाटेसम्मको यात्रा रे।
यस खुर्पानी खानु पायो आज हुन्छ नि।
जे हो भने आएको फाइदा हो सम्धि।
कति फाइदा हो, कति फाइदा छैन।
आज खाना खाइँदैन। उताबाट माथि। तर यत्तिको फ्रेस चाहिँ ल फलाटेमा ल्याएर अरूले ल्याइदिए पनि हल्का ओइली ओइली भएर मिठो हुँदैन थियो होला है सम्झि।
खुर्पानी खाने?
ए जाँच, कानमा के छिर्यो?
आज
हँ?
एकछिन एकछिन एकछिन, जुका जुका जुका
ओए, जुका रहेछ कानमा के गरे यार?
जुका पुगेछ सामने।
हट।
सम्झेको कानमा झन् जुका पसेको अवस्था आज।
जुका छिरेको दिमागमा गएर बस्थ्यो होला अनि म फ्याट।
त्यो त सम्झना सम्झी, जुका कानमा पसेर त्यसको उपाय के हुन्थ्यो?
कुरा मात्रै हो नि, कहाँ पस्न दिन्छ यार सम्झि यार, मेरो पान बिचरा यार यस्तो।
जुका लाग्ने सिजन हो त।
ल खुर्पानी खाने, बोक्रा राख्ने, त्यसरी फ्या अनि सम्झि।
सम्झ्यो।
मेरो त अब चार पाँचवटा छ अझै खुर्पानी।
मसँग छ सम्झेको 10 छ।
होइन यार, बोक्रा नबोकेको भए ठिक हुने रहेछ, बोकेपछि मुखमा हाले हाले गर्नु मन लाग्छ साँच्ची नै, साँच्चीमा खुर्पानी भुवा
होइन, जति पेट पुगे पनि मुखमा कहिले पुग्दैन, पेट भरे पनि मुख कहिले नभरे होइन।
पेट भइसक्यो यत्रो ठुलो पिल्याङ्ग। पुग्यो।
के रहेछ,
त्यति धेरै बोकेर यहाँ
धेरै बोकिरहेछन् यार, पेटमा बोकेर नभएर।
कसलाई बोकिदिएको है? आफै खान लागि बाँड्नलाई।
अहिले खाँदै जाऊँ सम्झी होइन, रह्यो भने यसो साथीभाइले दिनुपर्छ, अब रहेन भने त्यस्तै।
मेरो त रहँदैन सम्धि। होइन, पेटले चाहिँ भयो भयो भने खा होइन, मुखले चाहिँ खाम खाम चाखुम चाखुम खा।
त्यो
काफल खोज्ने हिँड्नुभयो क्या?
नखाम सम्झी, अहिले काफल नखानु।
काफलको चाहिँ बरु मिठो स्वाद थिएन है खास चाहिँ, हल्का फुल्का छ।
अन्त डेट गइसकेर चाहिँ डेट
डेट एक्सपायर भएछ काफलको पनि बोटेमा।
एक्सपायर हुन थालेछ, यसो चित्तहरू खुर्सानी हुन्छ होइन,
यो चाहिँ काँचो काँचो आइपुगेछ,
त्यो ठिक हुन्छ।
आधी काँचो आधी पाकेको हो।
रिमिक्स पारमा हान्नुपर्छ नि, रिमिक्स पारमा हान्नुपर्छ।
हामी आफ्नै तालमा
यहाँ छौँ होइन। ए, अर्जुन सम्झी पनि लिएर आउनुपर्ने छ अर्जुन।
को अर्जुन? को हो?
एक्सरेको डक्टर।
ए।
लक्ष्मी छन्, तारा। अब कुनै दिन फुर्सदको बेला है।
या, या। ओहो, उ यहाँनिर बस्नु न। धुम्म परेर रात पर्ला पर्ला जस्तो छ मौसम पनि। त्यही भएर पनि हो क्या सम्झी। ल, हाम्रो टुर चाहिँ यहीँ खत्तम भएकोले हामी चाहिँ कहाँ हिँड्दै अब पलाटे बजार टाप रात परिसक्यो हल्का फुल्का।